स्वागत छ सम्पूर्णलाई फेरि पनि आजको पोखरी लोकल केटोको यो भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि। Hello wife, good evening.
Hello, good evening.
के हो लिएर हातमा बोरा?
बोरा
सो माथि त्यहाँ माथि डाँडामा माटो लिन जाने भन्ने कुरो भयो बुढीको। सो हामी आज काउँ डाँडा पनि जान्छौँ। माथि तपाईँहरूलाई आज डाँडा पनि देखाउनु पर्ला होइन, के कस्तो हुन्छ। So let's go together guys, move. जान्छ होला कि के गर्ने होला माथि जाने भनेपछि अहिले नजाऊँ।
कोदो लिन जाने भनेको होइन?
फेरि यत्रो वेट लिएर त कहाँ जान्छ नि माथि।
अँ त नि। ए पोखराको सिन दामी आएको छ।
दामी आएको छ होइन साथीहरू। आज तिमी बोल न बाबु, बोल्नु कि तल
तल खिचेको
आज गाउँ डाँडाको यात्रामा छौँ हामी। गाउँ डाँडा चाहिँ
गाउँ देउराली
अब यो चाहिँ साथीहरू हामी सर र बुढा र बुढी चाहिँ गाउँतिर यसो आज डाँडा काँडा साँझको हेर्नुपर्छ भनेर हामी चाहिँ मुभ हुँदैछौँ है साथीहरू। सर
चोकको उस पनि देखिएछ, ठुलो टिभी पनि देखिएछ।
पक्रा त्योहरू एउटा उस नै भइरहेको हुन्छ कि है गाउँघरमा चाहिँ हामीले जे प्रकारको होइन मजाले चाहिँ अम्रिसो नि हेर्नु चाहिँ यसरी होइन, यहीँ कुचो किन्नु परेन त्यस्तो हुन्छ कि। अब आँपको बोट है मजाको छ है होइन, घरमा एउटा आँपको बोट, अम्रिसोको बोट होइन सर। अरू त अब टवाहरू त गाई बस्तुले चाहेको हालौँ न, गाउँमा मजा छ होइन। गाउँको लाइफ चाहिँ एकदम अर्ग्यानिक छ। हामी यहाँबाट 5-7 मिनट उक्लिने बित्तिकै यो खालको एटमोस्फियर छ होइन। सो छुट्टै मजा हुन्छ है, जिउन त सकिएन, हेरेर थ्रिल लिने होला है। यो प्रकारको जीवन चाहिँ बजारमै जन्मियो, बजारमै हुर्कियो। सो हामीले यस्तो जीवन त जिउन पाइएन। एकदम त्यो हुन्छ नि त, रहर लाग्छ। रहर लाग्ने दुई दिन गएपछि रहर पनि मेटिने त होला होइन। त्यसको लागि त फेरि अब कन्टिन्युटी चाहिन्छ। कन्टिन्युटी गर्न नसकेपछि त केही कुरा पनि स्ट्रेन्थन हुँदैन नि त। अनि स्ट्रेन्थनको लागि त continuity is most important things. So त्यही हो, निरन्तरता गर्न सकिन्न, एकछिनको रमाइलो हो। यो फाइनली कति पाती पाइयो?
अनि एक भिजाउँला।
ए कति पाती पाइयो? डोरी पनि चाहिन्न परालले होइन त्यो जति पनि बाँधिन्छ, कत्रो कत्रो मुठा बाँधिन्छ त्यसले।
यो भिजासी जति तपाईँको गाउँको घर कहाँ हो नि?
अब उता गोर्खा घ्याम्पेसाल हो,
हामी त त्यहाँ त भाँडा बस्ने हो हामी त, त्यो मदन दिदीको अगाडिपट्टि हाम्रो घर त।
गोर्खा घ्याम्पेसाल
त्यति टाढो छैन नि हाम्रो।
छैन छैन, छोरो त्यहीँ छोरी त्यहीँ पढ्छ मेरो त्यो हिल पोइन्टमा।
रोड गाडी यहीँ आउँछ हाम्रो केटाहरूले त्यहीँ पढ्छ।
यहीँ आउँछ नि गाडी।
टेनमा पढ्छ अहिले।
आउँछ।
त्यो घरका हाम्रो चाहिँ छोराको
यो घरको बच्चा छ, ऊ त्यो त हाम्रो देवरको
एससी
चाहिँ छोराछोरी।
हाम्रो त योपालि एसई दिने हो, त्यही भएर हामी नि नजिक नजिक खोज्दै त्यता त्यहीँ बसेको हो क्या।
त्यो चाहिँ राम्रो हो,
पहिला त हामी त बगाली टोल
यहीँ हो।
गाडी भएपछि त जाने नि अलिक सजिलो छ।
मालीपाटनतिर बसेको। ल
कति भयो चाहिँ?
छैन क्या? छ 500।
ल पाथीको चाहिँ अर्ग्यानिक।
सिटी भिक्ट्रीभन्दा अलि उता हो कि मेरो माइत।
तिमीले त कृष्ण अमर भनेर कार्की कृष्ण
म त चिन्दिनँ कृष्ण कार्की हजुर, नाम त सुनेको मैले, नाम त सुनेको तर मैले चिन्दिनँ।
किशोर किशोर
मैले याद
नत्र त यहाँ एरिया त हामी त
अँ ल बोक्नु मान्छे तपाईँ।
ल फाइनली कोदो पाइयो साथीहरू होइन, कोदो पाइयो। कोदोलाई चाहिँ ट्याक्क भरिया बनायो।
भरिया दाइ।
अहिले राम्रोसँग समात न, के गरेको तिमीले?
ल ल ल
यहाँ म त्यत्तिकै कि बुढीलाई भिडियो खिच्न लागेको साथीहरू, दायाँ र बायाँ भएछ अब स्क्रिनै।
के भयो त नि, कहिले कहिले चल्ता है।
हो यस्तो छ साथीहरू, बढिया बनाएर त्यो हेर्नु।
ल
तर फाइनली पाइयो होइन, कोदो पाइयो। सो
खुसी छौ? कोदो पाएर खुसी छौ?
कोदो म भन्दा नि तिमी खुसी भयो होला नि कोदो खाने मान्छे।
म त होइन, बिचरा बाबालाई होला नि कस्तो होला।
तिमीलाई नि अलिकति त राख्ने होला नि त नि।
मैले त राख्दिनँ, भइगो पिन्दै ल्याउँदै खाँदै हो नि।
यो दौडिने है, माहौल चाहिँ यहाँको चाहिँ राम्रो छ। के अरे जे भए पनि फर्किने हो यहाँबाट हो।
फर्किने हो अब, त्यहाँ पत्कर यसो सोर्नु पऱ्यो,
पत्थर त कहाँ राख्ने त अनि फेरि?
त्यही माथि राख्ने।
माथि जाने कि पत्थरहरू लिन जाने?
माथि त उतै जाऊँ तल झरमा, अब माथिभन्दा त पत्करै प्यारो।
ल ल हामी मुभ हुन्छ साथीहरू। किन
साथीहरू हामी फर्क्यौँ,
हामी फर्किँदै हो कि होइन? लगभग अब कोदो पाइयो।
रात रात पर्न लाग्छ।
कोदो कति पाना लियौँ हामीले?
माना होइन पाथी, 5 पाथी।
ए कति पाथी लियो? 5 पाथी। पर पाथी कति पर्यो? पर पाथी 300 रुपियाँ पाथी।
300
120 रुपियाँ पाथी सुनेको हो, खै 300 पुगेछ।
300 भनेपछि पहिला
हो,
सधैँ त कहाँ हुन्छ त नि, तर यहाँको कोदो चाहिँ एकदम राम्रो छ कि,
नयाँ वासस्थान बनेको रहेछ यहाँ त।
एकदम मिठो छ कि, मिठो नि छ, त्यही भएर हो
त्यही भएर चाहिँ हो। हिजो खाएको नि यहीँको थियो कि तिमीले खाएको नि यही हो होइन?
मिठो होला सायद।
यो
रात परिसकेछ, यो मान्छेले पत्कर सोर्न ल्याउँछु भनेर कोदो धरी लिएर आयो। अब पत्कर सोर्ने ठाउँमा अँधेरो हुन लाग्छ। पोखरा पुरै झिलिमिली हुन लागिसकेछ, सुरु भयो।
हामी चाहिँ ओह्रालोबाट है साथीहरू।
कस्तो ओह्रालो है, अलि माथि गयो भने झन् ओह्रालो छ माथि।
झन् ओह्रालो छ नि।
यो फारम होइन, कृषि फारम हो कि, कति धेरै रहेछ भाइ आमा।
मेन तपाईँको यो
पत्कर पनि छैन कि क्या बरु, यसो हेरौँ भने त भएन भने फर्किउँला है।
हेरौँ कि रे ल साथीहरू यहाँबाट।
अरूलाई दिन्छ अरूलाई दिने भनेर राखेको रहेछ कोदो के।
अनि कोदो ओइ सानो ट्रायल कि कत्रो ठुलो ट्रायल भएको यहाँ? के छ बाटो?
बाटो चाहिँ अफरोड रहेछ यहाँको।
जङ्गल आमा हेर त जङ्गल
ए छैन भयो पुरा छ र अलिअलि छ जस्तो लाग्छ।
पत्थरहरू कति घरहरू
अँ त नि छैन जस्तो छ।
यहाँनिर भयो भने पाइन्छ कि अर्को ल साथीहरू हामी यहाँ ओ यहाँ हो पायो भने
अस्ति त चमाङले त खै यहाँ खाली ठाउँमा पाउँछ होला कि, छैन क्या बुढो।
यहाँ हो
अँ पाउँछ कि।
यहाँ हेर छिटो
रात परिसकेछ भाइ, डर लाग्ने।
छोड तिमीहरू नजिक लिएर ल साथीहरू हामी कार्की डाँडा फाइनली साथीहरू यति बेलाको कार्की डाँडा यो अँध्यारो छ। यहाँ पत के अरे त्यो माटोहरू होइन,
म त पत्कर न रहेछ,
पतझर होइन,
पतझर होइन पत्कर।
पत्थर नरहेछ। अलिकति हात उस बाबु
ल ल
यस्तो छ है साथीहरू यहाँबाट पोखरा फाइनली हामी यहाँबाट देखिने पोखरा चाहिँ यस्तो हो है साथीहरू।
माथि कार्की डाँडाको माथिबाट होइन, फाइनली हामी पनि यहाँ टक्क लाएर चाहिँ होइन यो बाटो झरौँ भनेर। माथि त्यो पत्थरहरू केही पनि नरहेछ होइन, सकिएछ पत्थरहरू, पत्थर, त्यो पत्थर, पत्थर होइन, त्यो पत्करहरू कस्तो गाह्रोमा, नेपाली पनि शब्द गाह्रो छ, अङ्ग्रेजी मात्र होइन है होइन,
पत्कर भन्नु न, पत्थर भन्छ। पत्कर पत्कर। त्यसो त माथि काउँ डाँडा पुग्नुहुन्थ्यो नि बुढो
जति पनि थियो सबै सकिएछ भन्छ बुढीले।
घुम्नलाई।
माथिको कार्की डाँडा मैले तपाईँहरूलाई भिडियो पनि देखाइरहेको छु होइन। कार्की डाँडा माथि यति बेला यस्तो छ, यस्तो छ हेर्नुहोस् है यहाँको होइन। ल फाइनली हामी यहाँबाट चाहिँ पिकनिक स्पट हो यो काउँ डाँडा, ए कार्की डाँडा, यता चाहिँ पिकनिक स्पट हो के अरे होइन।
क्या फुल फुलेछ।
फुल पनि यस्तो राम्रो भएको छ, प्रतीक्षालयहरू पनि छ मजाले होइन। यो त यो हेर न पुरानो प्रतीक्षालय है जमानाको, यो अहिलेसम्म पनि यस्तो राम्रो छ यार यो यार होइन।
अँध्यारोमा केही देखेको छैन।
यता घनानक जङ्गल छ के अरे यी साथीहरू होइन, जङ्गलै छ यस्तो छ यहाँ त।
ओहो जङ्गलै रहेछ।
अब बाघ पनि हिँड्ने ठाउँ हो साथीहरू यो त फेरि, यहाँबाट सहर छिर्छ बाघहरू
अबि डराउन नदिनु न के हो।
होइन। डराउने भन्दा पनि यो जङ्गल त्यत्तिको, यो त उहाँ अफ्रिकाको कुनसँग मिलेछ भनेको कि यो जङ्गल क्या, बुझेन हो। अनि माइग्रेसन हुन्छ भनेको हो क्या त्यो ट्रायल चाहिँ
आमा किन यस्तो बाटो ल्याएको हो नि?
अफ्रिकाको ट्रायलसँग मिलेको, के अरे अफ्रिकाको ट्रायलसँग मिलेको बाटो हो कि यो।
तपाईँ जानुभएको छ यो बाटो?
त्यही भएर चाहिँ
किन त यस्तो अप्ठ्यारो बाटो ल्याएको तपाईँले?
माइग्रेसन गर्मीमा जाडोमा भनेर चाहिँ जनावरहरू माइग्रेसन हुन्छन् होइन। सो अनि यो जङ्गल चाहिँ त्यस्तोमा नि पर्छ।
डर लाग्यो मलाई। अब डर लाग्यो क्या मलाई त। एमाजोन फरेस्ट भनेको
किन डराउनु पर्यो? यस रेन फरेस्टमा पर्छ अरे।
एमाजोन रेन फरेस्ट,
हाम्रो यो ट्रायल पनि पर्छ कि।
यो नि रेन फरेस्ट जस्तै त हो नि। कस्तो पानी पऱ्यो भने
ल त्यही रहेछ कि, हेर त माथि। आमा ल
त्यो दामी है। अहिले नयाँ बनाएको यो।
नयाँ बनाएको है यो चाहिँ साथीहरू, हाम्रो माटेपानी गुम्बा अहिले निर्माणधीन हुँदैछ, कम्प्लिट चाहिँ भएको छैन होइन। सो यहाँ चाहिँ अझ बन्दैछ, अगाडि चाहिँ त्यो भूकम्पले अलिकति ध्वस्त बनायो होइन। सो त्यो भएर चाहिँ यो
कसरी खोल्ने? अलि लामो हो उताको खिच्नलाई,
त्यो चाहिँ यस्तो दामी बनाएको छ क्या अब है साथीहरू। छोड
उताको खिच्नु, उताको पुरानो छ नि त गुम्बा।
पुरानो गुम्बा हो त्यहाँबाट। यस्तो छ साथीहरू, माटेपानी गुम्बा चाहिँ निर्माणको लागि चाहिँ धेरै भइसक्यो है यो निर्माण हुन लागेको पनि। सो अब लगभग कहिले खुल्छ, चाँडै नै खुल्छ होला। यो चाहिँ पुरानो हो, पुरानो गुम्बा त यो हो नि त होइन, माटेपानी गुम्बा पुरानो। ए
पुरानो त यो हो कि, तर केही देखेको छैन, अँधेरो
यस्तो राम्रो छ कि, धेरै राम्रो छ, पुरानो नयाँ बन्दैछ होइन।
अँधेरो भइसक्यो। अब यसले डिटेक्ट गर्दैन।
यहाँको फेरि बाटो यी
यहाँको त छमकट्टै अँधेरो भएछ।
त्यही भनेको
किन स्वाइँ स्वाइँ कराएको?
माथि झन्डाहरू माथि यस्तो राम्रो छ,
हजुर तपाईँ हजुरले भने पनि यहाँ देख्नेवाला छैन, अँधेरो भइसकेछ। बहुत अँधेरा है भाइ।
हेर माथि
वनमा छिचोल्दै
आमै झन्डाहरू यस्तो राखेको छ झन्डा टाल्ने
पहिला गाउँमा आउँथ्यौँ त हामी, छैन क्या, देखेको छैन।
राम्रो छ। त्यो भए
एक्सप्लोरिङ माटेपानी गुम्बा भनेको हो कि, तर बेलुकी परेछ क्या।
साँझमा कस्तो देख्छ भन्ने कुरा हो कि होइन, साँझको चाहिँ हात दुखेर होइन। रातिको यस्तो छ साथीहरू यहाँ अहिले।
कुनै बन्द गरौँ है।
ठिकै छ यो
आया,
कुनै कुनै त फेरि ल यस्तो अन्धकार छ। यहाँबाट झिलिमिली त झिलिमिली देखिन्छ फेरि मजाले है। पोखराको झिलिमिली,
पोखराको झिलिमिली नि डिटेक्ट गरेन अहिले त। म बन्द गरिदिएँ है।
पोखराको झिलिमिलीहरू बाटो यस्तो छ यहाँ। यहाँको बाटो यहाँ पनि पहिरोले लैदियो र बाटो खडुस थियो, यत्तिको त बनाएर रहेछ भन न।
म अँ नि त, पहिला कस्तो राम्रो थियो यहाँ, आँखा चिम्म हिँड्ने खालको थियो कि
त्यस्तै त हो समयअनुसारले। फाइनली साथीहरू,
सबै अँध्यारै अँध्यारो भयो।
फाइनली यस्तै छ। एक चक्कर लाएर आयो हामी पुरा एक फेरो हानेर सर एउटा रोटी पकाएर आयो। हाम्रो सानो बजार
ओ बहिनी त काट्दै रहेछ। हजुर।
काउडाँडा यस्तो दामी देखाउँछ। अझ बेलुका लाइट बल्छ, बल्दैछ। अब त बल्न पर्ने हो, यति हो, अझ झिल्मिल हुन्छ होला। आशा छ। घर पनि को हो?
हँ?
को हो? फाइनली साथीहरू हामी ब्याक भयौँ साथीहरू है। सो गइयो आज। ल नमार ल ल फाइनली साथीहरू घर आयो। श्रीमती अर्धाङ्गिनी त बिचरै यस्तै छ।
के गर्ने, फुलै पाइएन, पत्तरै पाइएन, पत्तरै पाइएन।
पत्तर पाइएन होइन। फाइनली साथीहरू we are home. ल we are home है साथीहरू। त्यही भएर चाहिँ अब सानै छ। We are home साथीहरू फाइनली। ल साथीहरू हामी फाइनली ठ्याक्क घर आइपुग्यो। श्रीमती अब खुसी छ, किन पत्थर पाएन भनेर हो र?
छैन खुसी। किन खुसी हुने? पत्कर पाएन भनेर खुसी।
किन पाइएला नि त्यो पनि
पाइन्छ बिस्तारै।
हो र?
अँ, एक दिन जाम्ला, पछि जाम्ला।
त्यो
पन्जा पनि लिएर गएको।
मेरो बेटा त बिचरा चिसो लाएर खोकी लाएर मेरो भलो बेटा बिचरा खोकी सन्चो भयो होइन? अस्तिको कार्यक्रमले लागेको खोकी जस्तो लाग्यो मलाई।
हो र होइन होला, थाहा छैन।
केले हो? चिसो न चिसो भयो है, खोकी दबाई खाएको छ अब सन्चो टाइम त लाग्छ क्या है। फाइनली ल बेटा पनि बिचरा चिसोले ग्रसित छ खोकी लाएर। उसलाई नि अब अलिअलि दबाई ल्याएर खुवाएको, फेरि त्यसले कहिले कम्प्लिट हुन्छ हेरौँ। अब हामी घरको के काममा जुट्छौँ होइन, खानासाना जोड्छौँ हामी।
घरको ट्याक्रा टुक्रो काममा।
साथीहरू जोडिराख्नु होला, के कस्तो हुन्छ तपाईँहरूसँग हामी फेरि जोडौँला है साथीहरू। त्यति आएर चाहिँ सुन्तलाहरू, धन्यवाद दिदीलाई। गाउँको यो पनि यो टमाटर के त्यो रुखको टमाटर होला यो चाहिँ। यो पतिना रहेछ ल, पतिनाको अचार खानु पर्यो। पिँडालु नै आउने।
यो उसिनेर खाने पिँडालु होला।
खल्लो हुँदो रहेछ अहिलेको सुन्तला।
मिठो कुनै कुनै हो, मिठो हुन्छ यति बेलाको सुन्तला।
स्टोरेज गरेर राखेको,
कहाँ अहिले स्टोर गर्छ र?
जमिनमा गाडेर राखेको के अरे।
अँ, काम भएर आलु ओग्रो गाडेर राख्ने हाँसो लाउने।
अर्ग्यानिक आएको छ।
खलो रे, यस्तो मिठो सुन्तला खा।
खानासाना पकाउनु पर्ला होइन साथीहरू, के कस्तो हुन्छ।
अब हेर्नु त्यस्तै हो, बेलुकी ड्युटी तपाईँको होइन, बिहान ड्युटी मेरो, बेलुकी ड्युटी तपाईँको।
बेलुकी ड्युटी त अब त्यहाँ भिडियोहरू एडिट गर्नुहुन्थ्यो के अरे, अब तिमीले पकायो त एउटै सिटी लाउने त थियो। तर पनि let's try होइन साथीहरू, कमिटमेन्ट is commitment. ल साथीहरू फाइनली अलिअलि खार पनि आयो, किनकि मजाले भुटेर पकाइयो होइन, सो that पाक्दैछ। के कस्तो हुन्छ फेरि हामी यात्रामा भेटौँला है साथीहरू। अनि हाम्रो ढेँडो पनि तयार भयो अब लगभग श्रीमतीको लागि ढेँडो। सो आजको अब खाना खाने होला साथीहरू, अब खासै त्यस्तो केही रहँदैन। सो आज यताउति गएको बेटा नि खाना चिसो छ बिचरा है, तातो तातो खाऊ होइन। ल बेटा पनि मैले खाना सर्भ गरिसकेँ, ऊ खोकी लाएर बिचरा श्रीमती टिकटकमा व्यस्त छ अलिकति होइन। मेरो श्रीमतीको हेर्नुहोस् त ऊ, आहा। ल साथीहरू अब हामी खाना खाने होला होइन, त्यस्तो केही रहँदैन। सो आजको अब यताउति बुढी र म अघि डाँडामा गइयो। सो डाँडामा चाहिँ अलिकति कोदो लिन अनि त्यहाँ अलिकति पत्करहरू पनि ल्याउने भने पनि त्यस्तै पाइएन। सो that आजको यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सो वरपर ख्याल गर्नु होला है, ताला चुकुल चाबी आफ्नो घरको, विशेष गरी वृद्धहरूको लागि औषधिमूलक पानी एकदमै ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै भोलि अर्को भिडियोको साथ यहाँहरूसँग उपस्थित हुने बाचाको साथ पोखरेल लोकप्रिय यहाँहरूबाट बिदा हुन चाहन्छ। वाइफी जय नेपाल।